2005को दिन तपाईँले आज होइन एउटा बिरुवा रोप्नु हुँदैछ, यसको एउटा मेन रिजन छ नि त धेरै होइन, यो विषयमा तपाईँले हाम्रो दर्शकहरूलाई के बताइदिनुहोस् न।
हजुर हजुर हजुर, नमस्कार। म पुदुङ हाई स्कुलको शिक्षक र आज वर्ल्ड इन्भाइरोमेन्ट डे, पर्यावरण दिवसमा जुन चाहिँ हाम्रो क्लास 10देखिको 12सम्मको हामी विद्यार्थीहरू लिएर हामी यहाँ आएका छौँ र हामीलाई स्कुलमै आज सरसफाइ गर्ने जुन चाहिँ एउटा योजना थियो, तरै पनि त्यो प्रोग्राम हुँदाहुँदै पनि हाम्रो उपप्रधान श्रीमान रघु तामाङज्यूले हामीलाई अफिसियल इन्भिटेसन दिनुभएर आएर सर स्कुलले स्टुडेन्टले रोपिदियो भने एकदमै राम्रो हुन्छ भन्ने जुन चाहिँ उहाँले एउटा हामीलाई इन्भिटेसन दिनुभएको थियो, त्यही इन्भिटेसनमा हामी आएर जुन चाहिँ वृक्षारोपण छ यो अहिले दुनियाँभरिकै मान्छेहरू अत्तालिरहेको छन् यो ग्लोबल वार्मिङ विषय लिएर। अब यो जुन चाहिँ प्रकारले पर्यावरणको जुन चाहिँ प्रकारले यस्तो विकृति हुँदै जाँदैछन्, पानी पर्ने बेलामा घाम लागिरहेको हुन्छ, घाम पर्ने बेलामा होइन पानी परिरहेको हुन्छन् र यस्तो अवस्थामा चाहिँ अब नानीहरूलाई एउटा म्यासेज हो, हामीले आज नानीले रोप्छन्, यी नानीहरूले नै भोलि पर्सि ठुलो भएर चाहिँ यो रुखको कति चाहिँ महत्त्व रहेछ भन्ने कुरो होइन, एउटा रुखले अक्सिजन दिन्छ भन्ने कुरो छँदैछ र अर्को एउटा तथ्य पनि छ, अक्सिजन त बेसी त समुद्रबाट पनि निक्लिन्छ भन्ने कुरा पनि छ।
हजुर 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 हजुर
तरै पनि हामीले रुख रोपेपछि चाहिँ केही न केही फाइदा चाहिँ हुन्छ, कि त किटपतङ्गले रस पाउँछन् भरपुर मात्रामा, कि त पशु प्राणीले घाँस पाउँछन्, कि त फलफुलहरू पाउँछन् र मानिसले त पाउनुपर्ने सम्पूर्ण उपयोगी जिनिसहरू हामी वृक्षबाटै पाउँछौँ।
हजुर हजुर
र वृक्ष चाहिँ हाम्रो एउटा अति नै परम मित्र हो, जसले हामीलाई कहिले पनि चिटिङ गर्दैन। यसले हामीलाई सबै कुरो दिएरै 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 अन्तसम्म हामीलाई दिएर जान्छ र हामीले स्टुडेन्टहरूलाई यो म्यासेज र सम्पूर्ण हाम्रो मानिसहरूले यो कुरो कति महत्त्व छ रुख भन्ने कुरो होइन, oxygen, fresh oxygen, morning walk, evening वकमा हामीले जुन चाहिँ खालको जुन चाहिँ यो चिसो हावा पाउँछौँ, फुल फल पाउँछौँ र हामीले एकदमै ध्यान दिएर चाहिँ रुख रोप्नै पर्ने अवस्था चाहिँ मैले देखेको छु। हरेकको लाइफमा एकपल्ट रुख चाहिँ रोप्नै पर्ने हुन्छ।
हुन्छ, आज तपाईँले पनि एउटा भए पनि वृक्ष रोप्नुभयो होइन, अत्यन्तै खुसी छ।
हजुर हजुर हजुर
आज हाम्रो इन्भाइटेसनमा होइन तपाईँहरू आइदिनु भयो सम्पूर्ण विद्यार्थीहरू लिएर, धेरै खुसी लाग्यो। हुन्छ, तपाईँले अब रोपिदिनुहोस् न।
हुन्छ, thank you.
हुन्छ।
अलिक मजाले हाल।
यो जुन इको टुरिज्म क्षेत्रमा है खोप्रेलको यहाँ पर्यावरण संरक्षणको निम्ति रुख रोप्ने काम भइरहेको छ, यो विषयमा जानकारी गराइदिनुहोस् न।
सबैलाई नमस्कार है। आज 5 जुन 2025 विश्व पर्यावरण दिवसको दिन हामी एउटा खोपेलका सचेत युवाहरू सरसल्लाह गरेर आजको दिनमा वृक्षारोपण कार्यक्रम गरौँ भन्ने जुन एउटा तत्काल योजना बनायौँ र त्यसै कारणले हामीले भेन्यू चुज गर्दाखेरि चाहिँ जो एउटा इको टुरिज्म खोपेललाई अहिले तपाईँको एकदमै मोहनदर्श बनाइरहेको छ, तपाईँको पर्यटनहरूले पनि रुचाइरहेको छ यो जग्गालाई र यसै क्षेत्रलाई अझै सुन्दरीकरणको लागि आजको दिनमा हामीले यो भेन्यू चुज गऱ्यौँ र त्यसमा तपाईँको धन्यवाद है दिनको लागि जसले चाहिँ तपाईँको हामीलाई यो वृक्षारोपणको लागि हामीलाई धेरै हेल्प गर्नुभएको छ है।
एकछिनै म आउँदैछु ल।
हाम्रो पानीघाटा रेन्जका इन्चार्ज र साथै हाम्रा युथ साथीभाइहरूले मलाई प्रोभाइड गरिदिनु भयो जुन प्रकारको है यो वृक्षारोपणको लागि वृक्षहरू र साथै हाम्रा पुटुङ हाई स्कुलका है टिचर इन्चार्ज हाम्रा महेन्द्र सर, आदरणीय महेन्द्र सरज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। हिजो तत्काल राति मैले उहाँहरूलाई इन्फर्मेसन गर्दा मात्रै आज है सम्पूर्ण हाम्रा प्रिय विद्यार्थीहरूले आएर यसरी वृक्षारोपणमा हामीलाई सहायता गरिदिनु भयो र आजको दिनमा है वृक्षारोपणको यो जुन एउटा सानो समारोहमा यसरी आज जति पनि मलाई हेल्प गरिदिनु भयो है सबै एकजुट भएर सबैलाई नै धन्यवाद दिन चाहन्छु।
महेन्द्र सर हुनुहुन्छ है, पुटुङ उच्च माध्यमिक विद्यालयका शिक्षक प्रभारी हुनुहुन्छ। सर, आज यहाँ जुन हिसाबले वृक्षारोपण नानीहरूले पनि सहभागी भएर गरिरहेका छन् है, र यसको उद्देश्यबारे बताइदिनुहोस् न।
र यहाँ आज विशेष गरेर यो विश्व पर्यावरण दिवसको उपलक्ष्यमा विशेष गरेर हाम्रा सल्टलिङ टूका उपप्रधान हाम्रा रबिन तामाङ है भाइले जसरी हामीलाई इन्भिटेसन दियो, यहाँ निमन्त्रणा भन्नुपर्छ, किन भन्दाखेरि चाहिँ वृक्षारोपण गर्ने एउटा कल्पना परिकल्पना चाहिँ उहाँहरूले चाहिँ राख्नु भएको रहेछ र हामीलाई खबर गर्नुभयो, चिठी दिनुभयो। अनि त्यही हिसाबले चाहिँ आज हामीले नानीहरूलाई चाहिँ यहाँ सहभागी गर्ने मौका पायौँ र मलाई खुसी पनि लाग्यो, किन भन्दाखेरि यो चाहिँ एउटा इको टुरिज्म क्षेत्र रहेछ अनि जग्गा पनि साह्रै राम्रो। यो जग्गामा चाहिँ नानीहरूले सधैँ नै एउटा वृक्षारोपण गर्नु पाउँदाखेरि पनि यो वृक्ष चाहिँ रोपण चाहिँ किन गर्नुपर्छ, यसको महत्त्व, यसको उद्देश्य चाहिँ उनीहरूलाई पनि थाहा लाग्यो होला। किन भन्दाखेरि चाहिँ अहिले जस्तो तरिकाले चाहिँ ग्लोबल वार्मिङको कारणले गर्दाखेरि यो जुन चाहिँ एकदमै अत्याधिक गर्मी हुने अनि विशेष गरेर यो रेनी सिजनमा पनि है पानी पर्नु पनि एकदमै छिटो हुने, बेसी मात्रामा पानी पर्ने होइन, त्यसको सही रोकथामको लागि पनि आज जसरी नानीहरूले चाहिँ सहभागी भएर वृक्षहरू है वृक्षको बिरुवाहरू चाहिँ रोप्ने काम गरे, यो चाहिँ एकदमै राम्रो काम भयो। अनि विशेष गरेर अब यो राम्रो कामको लागि म विशेष गरेर मैले अघि पनि भने हाम्रो सरेन टुका उपप्रधान है यहाँ हाम्रा भाइ रविन तामाङलाई चाहिँ म धेरै नै धन्यवाद दिन चाहन्छु साँच्चै। अनि साथै यो जति पनि हाम्रो खोप्रेलको युवा भाइहरू हुनुहुन्छ, युवा भाइहरूको पनि सहभागिता यहाँ मैले देख्न पाएँ, उनीहरूलाई पनि म आन्तरिक हृदयबाट चाहिँ धन्यवाद दिन चाहन्छु।
देखिहाल्नुभयो दर्शकवृन्द तपाईँहरूले है, यहाँ हाम्रो सौरेन्टो ग्राम पञ्चायतको उपप्रधान अनि हाम्रो पुटुङ हाई स्कुलको शिक्षक महेन्द्र सरकोबाट यो जुन चाहिँ आज पर्यावरण दिवसको चाहिँ है संरक्षणको निम्ति होइन हामीले नानीहरूलाई यो कुरो किन सिकाइरहेछौँ भन्ने कुरोहरू, त्यही भएर हामीले चाहिँ नेचरलाई चाहिँ माया गर्नुपर्छ भन्ने कुरोहरू चाहिँ होइन, यही कुरो हामी चाहिँ यहाँबाट चाहिँ सिक्छौँ, ज्ञान लिन्छौँ है। तपाईँहरूले आजको दिनमा रोप्नु भयो कि भएन होइन, त्यो पनि भन्नुहोस् दर्शकवृन्द। दर्शकवृन्द तपाईँहरूले देख्नु सक्नुहुन्छ है, पर्यावरण दिवस आज पुटुङ हाई स्कुलको पनि विद्यार्थी नानीहरू हेर्न सक्नुहुन्छ है, पर्यावरण दिवसको उपलक्ष्यमा चाहिँ हेर्नुहोस्। लु प्रयास यहाँ दुई तिन शब्द भनिदिइहालेँ। यहाँनिर नि पर्यावरण दिवसको यहाँनिर हाम्रो यहाँनिर सचेत युवा प्रयास खवास यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो फ्रेममा है।
बोलिदिनु।
दुई तिन शब्द चाहिँ पर्यावरण दिवसको निम्ति चाहिँ हामीले पर्यावरणलाई किन माया गर्नु जरुरी छ भन्ने कुरो चाहिँ दुई तिन शब्द चाहिँ भन्छ है।
अहिलेको यो जुन पल्युसन होइन, बढ्दो गाडी घोडा सबैले पर्सनल प्राइभेट किन्छ है, सरकारी बसतिर चढ्ने चलन छैन, प्राइभेट भेहिकलमा सबै चढेर हिँड्छ। पल्युसनको कारण चाहिँ मेन चाहिँ हामीले पर्यावरणलाई बचाउन आवश्यक छ। र आज हामी पुटुङ हाई स्कुलको विद्यार्थीहरू लगायत खोप्रेलको सचेत युवाहरू मिलेर आज पर्यावरण दिवस यस खोप्रेल इको टुरिज्म पोइन्टमा मनाउन गइरहेको छौँ।
हुन्छ, धन्यवाद। यहाँ हेर्नुहोस् है तपाईँहरूले पुटुङ हाई स्कुलको हेर्नुहोस्।
कि कुसुम रोपिदिने?
होइन, यहाँ त होइन कुसुम,
आफू रोपेको चाहिँ बनाएन
बनाउँछु नि अन्त, के नबनाउनु के नहाल्नु के। आज घिउ यस्तो रुख रोपेको हेर यहाँ यस्तो घाममा
नगर्छ र यो त खतरा भाइरल हुन्छ। लु आज हाम्रो फेरि पनि अर्को कन्याकेटाबाट ओपनिङ भइसकेको छ।
हेर्नुहोस्
सेकेन्ड बिरुवा रोपन चाहिँ हाम्रो अर्को फेरि अनदर कन्याकेटा ब्याचरल बोइजबाट चाहिँ हुँदैछ आज रोपन चाहिँ।
हेर्नुहोस् है,
म चाहिँ खालि खनिदिने मात्रै है, अहिले एकछिनमा म पनि रोप्छु।
ठिकै छ।
यहाँ चाहिँ हाम्रो प्रयास भाइ रोपिसक्नुभयो।
यहाँनिर देख्नुहोस्,
वर्षा लाग्दैछ कि गाडीहरू त अलिक पर पर ठाउँ त त्यो त सिकल ल्याइएन, सिकल ल्यायो भए त हुन्थ्यो नि।
यहाँनिर अहिले है सबै मिलेर वृक्षारोपण भइरहेको छ। हेर्नुहोस्, स्टार्ट।
ल है साथीहरू, आज 5 जुन 2025 को दिन चाहिँ वृक्षारोपण है, विश्व पर्यावरण दिवसमा चाहिँ आज मेरोबाट पनि एउटा भए पनि वृक्षारोपण चाहिँ भएको छ है। यहाँ रहेछ साथीहरू, यहाँ हाम्रो खोप्रेलको इको टुरिज्ममा हामीले चाहिँ आज वृक्षारोपण कार्यक्रम गर्दैछौँ हामी सम्पूर्ण खोप्रेलका युवा भाइहरू मिलेर। अनि मेरोद्वारा पनि एउटा वृक्षारोपण चाहिँ भएको छ है साथीहरू। ल अफ गरेँ क्यामेरा, ताली चाहिँ थिच्नु हुन्थेन।
हेर्नुहोस् अहिले है, अहिले यहाँ वृक्षारोपण भइरहेको छ है।
सासको प्लान्टहरू पनि यस्तो साइजमा रोप्नु।
यहाँनिर अहिले इको टुरिज्ममा खोप्रेलको
कुसुम चाहिँ त्यहाँ रोपिदिउ न भनेको त उहाँ
र आज चाहिँ हामीले यसरी 5 जुन 2025 को दिन चाहिँ खोप्रेल इको टुरिज्म होइन, पिकनिक स्पोट्स पनि भन्छ, यहाँनिर चाहिँ हामीले चाहिँ यसरी वृक्षारोपण गरिरहेको छौँ साथी हो। र हाम्रो चाहिँ उद्देश्य त के हो भन्दाखेरि यो खोप्रेल इको टुरिज्म चाहिँ यो ठाउँको निम्ति एउटा गहना नै भइरहेको छ र यही हेर्नुको लागि मानिसहरू चाहिँ टाढा टाढाबाट पनि यहाँ आउँछ र पिकनिकहरू पनि एरेन्ज हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ अझ यो ठाउँलाई त अझ सुन्दर बनाएर लाने हाम्रो सोच छ होइन। यहाँ हाम्रो खोप्रेलका चाहिँ ग्राम पञ्चायतका उपप्रधान पनि छ, उहाँ भाइले यसरी उयो गरिरहेको छ र हामीले यसरी चाहिँ प्लान्टहरू रोप्ने काम गरिरहेको छौँ। म रोपौँ भने यसले रोप्छु।
अब मैले पछि जुलाईमा त बाउन्ड्री स्टार्ट
युवावर्गद्वारा चाहिँ आज हाम्रो खोप्रेलमा चाहिँ पर्यावरण दिवस मनाइरहेछौँ है। यसरी
म रोप्छु।
हामीले हरेक कुरो त मनाउँछौँ होइन, 1 जनवरी मनाउँछौँ, 26 जनवरी मनाउँछौँ, अन्त अरू अरू हाम्रो अब सेलिब्रेसन डेहरू हुन्छ होइन, यो सबै मनाउँछौँ। त्यो सँगसँगै हामीले चाहिँ पर्यावरण दिवस पनि मनाउनु चाहिँ एकदमै जरुरी छ है। अब यो चाहिँ हामी 10 वर्ष बाद 20 वर्ष बाद थाहा हुन्छ अब या अब अहिले हामीले रोपेको चाहिँ होइन। अब जुन चाहिँ यो अब ठुल्ठुलो यहाँनिर यो फरेस्टहरू छ होइन, यो फरेस्टभित्र त यो बुढो बुढो रुखहरू हो होइन, यो रुखको पनि अन्त्य छ एक दिन हो। अन्त त्यही भएर चाहिँ अब अहिले यो सानो सानो रुखलाई पनि अब यो
रोप्नु जरुरी।
रोप्नु जरुरी छ है। हेर्नुहोस्,
र साथी आज चाहिँ हामीले यसरी प्लान्ट रोपिरहेको छु र मेरो हातबाट पनि एउटा प्लान्ट म चाहिँ यसरी रोपिरहेको छु।
तिनवटा थिएन कुसुम?
कुसुम बिचमा रोप्यो भने राम्रो हुन्छ।
तपाईँको फोन आएछ
ला छैन त।
यो त फाँड्ने हो।
हेर्नुहोस् है, यहाँनिर वृक्षारोपण भइरहेछ हाम्रो इको टुरिज्म खोप्रेलमा। तपाईँहरूले कतिजनाले आजको दिनमा बिरुवा रोप्नुभयो, फुल रोप्नुभयो है, त्यो पनि तपाईँहरूले भन्नु सक्नुहुन्छ कमेन्टमा। हामीले त रोप्यौँ है।
चाप राम्रो, ए चाप त यतापट्टि रोप्नुहोस्, स्ट्रङ हुन्छ नि त रुख, त्यसले त यो बेल रोक्छ नि त।
हुन्छ, हेर्नुहोस् तपाईँहरूले है, पुटुङ्गा हाई स्कुलको नानीहरू पनि यसरी आएर है आज पर्यावरण दिवस मनाइरहेको छ। यसरी
हिँड, हात धुनु सिकसिक भयो मलाई।
नानीहरूलाई ल्याएर चाहिँ होइन, यसरी राम्रो राम्रो कुरोमा इङ्गेज हामीले गरायौँ भने चाहिँ भोलिको दिनमा चाहिँ समाज चल्नु चाहिँ राम्रो पर्छ, समाज सँगसँगै आफ्नो देश है। त्यही कारणले चाहिँ हामीले नानीहरूलाई यस्तो कुरोमा चाहिँ अगाडि ल्याउनुपर्छ होइन, जसमा कि पुटुङ्गा हाई स्कुलको सरहरूले यसरी है नानीहरूलाई ल्याउनु भयो होइन। हेर्नुहोस्, यहाँनिर यसरी रोप्ने काम भइरहेको छ है। यहाँनिर चाहिँ अब मजाले भाइ बहिनीहरू आएर होइन यसरी हेर्नुहोस् त, देख्न सक्नुहुन्छ तपाईँहरूले है। अहिले यहाँनिर यो ट्याङ्कको व्यवस्था पनि भइरहेको छ होइन। यहाँ हेर्नुहोस् यो ट्याङ्क, हेर्नुहोस् ए
दही पेपर दही दादा अलिकति हालिदिइहाल न।
ल